आजको समय जुन अहिलेको समय चलिरहेको छ, यो समयलाई जुन अहिलेको एक सेकेन्डलाई हामीले आफ्नो भविष्यको उद्देश्य अनुरूपले युज गऱ्यौँ भने हामी एक दिन त्यो ठाउँमा पुग्न सक्छौँ। प्राय मान्छेहरू सोच्ने गर्छ, यत्रो समय त छ नि, म पछि गर्छु पछि गर्छु भनेर, तर त्यो पछि कहिले पनि आउँदैन। तपाईँहरूलाई थाहै छ, यो मैले कुनै नयाँ कुरा पनि गरिरहेको छैन। जसो तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँको गोल भन्नु नै तपाईँको उद्देश्य भयो इक्जाममा राम्रो नम्बर ल्याएर तपाईँ पास हुने तपाईँको गोल हुन्छ। अनि तपाईँ सोध्नुहुन्छ इक्जाम आउन लागेपछि एक महिना दुई महिना अगाडिदेखि म पढ्न सुरु गर्छु भनेर तपाईँ यदि सोध्नुहुन्छ भने इक्जाम आउनुको एक दुई महिना अगाडि मात्रै पढेर तपाईँ राम्रो नम्बर ल्याउन सक्नुहुन्छ। तर तपाईँले अहिलेदेखि तपाईँको कलेज स्टार्ट भएको छ, तपाईँको क्लास आजदेखि स्टार्ट भएको छ भने तपाईँको आउने एक वर्षपछि तपाईँको फाइनल इक्जाम छ। तर तपाईँले फाइनल इक्जामको लागि टार्गेट गरेर तपाईँले आजको दिनलाई युज गर्नुभयो भने तपाईँको इक्जाम एकदमै राम्रो जान्छ। सो इक्जाम आइसकेपछि पढ्ने होइन कि इक्जाम आउन धेरै टाइम बाँकी छ, जस्तो एक वर्ष छ, 9 महिना छ भने तपाईँ आजदेखि सुरु गर्नुहोस् पढ्नलाई। यदि तपाईँले आजदेखि आजको एक सेकेन्डलाई आफ्नो लाइफको गोल अनुसारले तपाईँले युज गर्नुहुन्छ भने तपाईँको त्यो गोल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रत्येक मानिसहरू आजको दिनलाई उनीहरूलाई राम्रो बनाउने कोसिस गर्यो भने उनीहरूको भविष्य आफसे आफ राम्रो हुँदै जान्छ। तर मानिसहरू आजको दिनमा मोजमस्ती गरेर, सुतेर, काम नगरेर, यस्ता विभिन्न नकारात्मक कुराहरू गरेर आजको दिनलाई उनीहरूले बिताउँछ भने उनीहरूको आउने समय केही वर्षपछि उनीहरू त्यही समयमा हुन्छ। यदि तपाईँले आजको दिनलाई, आजको समयलाई, आजको एक सेकेन्डलाई पनि तपाईँले आफ्नो गोलको लागि, आफ्नो उद्देश्यको लागि युज गर्नुहुन्छ भने तपाईँले त्यो गोल एक दिन प्राप्त गर्नुहुन्छ।